Hello guys, welcome back to my new vlog. सबैजनालाई एकदमै हट टु हट माया छ। अनि आफ्टर लङ टाइम म फेरि पनि आइसकेको छु भ्लगको लागि। अनि अहिले चाहिँ बिहान क्लास जाँदैछु म, कति 8:10 त्यस्तै कति भयो, 8:15 हुनु लाग्यो होला सायद। म चाहिँ 8:30 भित्रमा पुग्नुपर्ने हो। अनि अलिकति ढिला पो हुन्छ जस्तो छ त हौ, अब अलिकति बटार्नुपर्छ। अनि त्यही हो गाइज, अब म अलि ढिला आएँ होइन, ढिला आउँछु कडा आउँछु भनेर चाहिँ म उ गरिरहेको थिएँ। अनि यो चाहिँ मेरो नयाँ सेटअप हो होइन, नयाँ हेलमेट नयाँ सेटअप गरेर चाहिँ टक्कसँगले अब भ्लग गर्ने भनेर चाहिँ म रेडीमा निस्किसकेको छु साथीहरू। अब मैले स्पिड जानुपर्ने हुन्छ है। अनि गोप्रो पनि बिग्रिरहेको थियो, अनि त्यही भएर चाहिँ मैले के भन्छ यो ब्याट्री हाल्न अलि आइरहेको थिएन। अनि हिजोदेखि चाहिँ मैले ब्याट्री पनि हालिसकेँ। अनि अब चाहिँ रेगुलर भ्लग दिउँ कि भनेर सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ साथीहरू। अब म गाउँ जाँदैछु, त्यही भएर पनि मैले यो उयोहरू बनाएको होइन, अब भ्लग गर्ने भनेर। मेरो पढाइ सकिनु लाग्यो साथीहरू। अनि त्यही हो, अब पढाइ सकेपछि त आनन्द हुन्छ नि त। अहिले चाहिँ म यो नयाँ बजारमा छु, 16 फुटे पुग्न लागेँ। होस्, तर मैले आज यो अलिक पातलो ज्याकेट लगाएको होइन, धेरै म लगभग एक हप्तापछि आज गएको हो क्या क्लास। अनि एक हप्ताभन्दा नि भयो, दुई हप्तै भयो ल, दुई तिन हप्ता त भएको छैन होला, जे होस् दुई हप्ता अलि माथि नै भयो होला। अनि मेरो इक्जाम थियो क्या, अनि त्यही भएर गइरहेको थिइनँ। अनि अब चाहिँ पढाइ फेरि अब सक्नु त पऱ्यो नि त, पुरा गर्नु पऱ्यो नि त। त्यही भएर आजदेखि चाहिँ म आज सन्डेबाट चाहिँ म गएको हो होइन। होस्, यो उकालो त खासै ठुलो त होइन कि साथीहरू, तर यहाँनिर जाम भयो भने यस्तो झ्याउ हुन्छ कि सधैँ। तर मजा आउँछ है साथीहरू यार, एक्लै आफ्नै तालमा हिँड्नलाई ओभर मजा आउँदो रहेछ। धेरै पछि मैले फिल गरिरहेको छु कि आज। अनि मेरो बाइक पनि उ गरिरहेको थिएन, यो भाँचेको थियो क्या, अनि यो भाँचेर यो सबै नयाँ हालेको। अनि उयोहरू पनि लगभग 6000 जति खर्च गरेर कति 2-3 दिन भयो बाइक बनाएको। अझै इन्जिन गएको छ अरे यार, अझै झ्याउ क्या मासला। म त बनाउँदा बनाउँदा पागल भइसक्यो यार यो बाइक त। ए बिस्तारो बिस्तारो। क्लोज प्लेटको ढिक्काहरू फेरेको छु होइन, दुईवटा फेरिदिइसकेँ मैले क्लोज प्लेटको ढिक्का। हेर्नु न ल, कहिले के गएको भन्छ, कहिले के गएको भन्छ। ग्यारेजको पनि म चाहिँ 3-4वटा मुख छ क्या, अनि त्यही भएर चाहिँ अनि कस्तो झ्याउ हुन्छ क्या साथीहरू। ओए कुकुरले हेर्नु त यहाँ, म कस्तो ठाडो खुट्टा हान्ने यार।
होइन होला, के हो?
ओए के हो, बाइकमा पनि मैले खर्च त टन्नै गरिसकेँ नि यार साथीहरू। यस अहिले चाहिँ अलिकति पिकअप बढेको छ। अनि अझै पनि यो ऊ के भन्छ, यो हाफ इन्जिन खोल्नुपर्छ भन्दैछ क्या, यो ऊ भएको छ अरे क्या, यो के भन्छ यो टाइपिटहरू पनि अलिकति नराम्रो छ अरे। अनि अस्ति नै हाल्नेले पनि पुरा नै हालिदिएको छ अरे क्या। अस्ति भर्खर मैले योचोटि बनाएँ भने अब बनाएँ भने 3 चोटि हुन्छ क्या इन्जिन बनाएको। तपाईँहरूलाई पनि थाहा छ, यो सबै भ्लगमा क्याप्चर छँदैछ होइन। एकचोटि मैले झापाबाट आउँदा हाफ इन्जिन बनाएर आएको थिएँ, अनि त्यस पछाडि यहाँ आएर फुल इन्जिन बनाएँ। कति 14,000 रुपियाँ खर्च गरेर फुल इन्जिन बनाएँ। अनि त्यस पछाडि त्यो ग्यारेजवालै भागिदियो क्या, छैन अहिले त्यो ग्यारेजवालै कन्ट्याक्टमा छैन, त्यसको पसल पनि त्यहाँ छैन क्या। अनि त्यस पछाडि अब फुल इन्जिन बनाएँ, अब फेरि अहिले हाफ इन्जिन बनाउनुपर्छ भन्दैछ क्या। यस्तो झ्याउ हुन्छ क्या यस्तो भइदिएपछि। अब नयाँ बाइक किनौँ भने अब बाहिरको लागि अब रेडी नै भनौँ न, रेडी नै छु। अनि अब नयाँ बाइक किनेर पनि मलाई फाइदै छैन क्या, त्यही भएर हो साथीहरू होइन। बाइक नयाँ किनेर पनि केही उनै छैन क्या। हेर्नु न अब कसले चलाउँछ र, अब थन्काउनुपर्छ कि बेचेर जानुपर्छ, त्योभन्दा त बरु यही चलाउँदै गरौँ भनेर चाहिँ सोच आयो होइन। नत्र अस्ति मैले नयाँ बाइक झिक्ने योजना चाहिँ बनाएको थिएँ। अनि फेरि दाइसँग सल्लाह गरेको, दाइले अब बाहिर जाने कुरा भइरहेको छ, किन किन्नु पऱ्यो यताउति भन्न थाल्यो। अनि हो नि त, अब किन खर्च गरिराख्ने भनेर चाहिँ मैले पनि अनि ल हुन्छ भने नकिन्ने भइयो। अनि यसैलाई अहिलेलाई मेन्टेन गर्दै गरौँ, बरु अलिअलि लागोस् भन्ने भयो। अझ दाइले त मलाई बेचिदिए, ए तँलाई त्यसले टिक्का लगायो, अब नचढ बरु बाइकै नचढ गाडी चढ भन्न थाल्यो। अब गाडीभन्दा त मलाई धेरै नै सजिलो भएको छ होइन। काठमाडौँमा अब यी यसरी बिहान बिहानै जानुपर्छ, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ होइन। अनि त्यही भएर चाहिँ साथीहरू अब अलिकति स्पिड बढाउनुपर्छ है, नत्र ढिला हुन्छ।
मेरा मनका टुक्राहरू छ र प्रष्ट छ, बाध्यतामा मस्तिष्क नि अलमल्ल छ। रित्तो छु म केही छैन अब मसँग, खोज्न नआऊ मेरो हारहरू फेरि मबाट। गर्दैछु यो पीडा मुटुभरि सजावट, सकिया छैन आस्थापनहरू भगवानमा। समस्याको गन्ती गर्दा पुग्छ 1.25 लाख, म मरे पनि जिउँदै रहुन् मेरा बाबुआमा। निष्ठुरी ठानी नहटाउ त्यो ठाउँबाट, गलत छुइन आगो लगाइदेऊ मेरो दाउरामा। मेरो यादले सताइ केस फिजाउ हावामा, समेटेर सुम्पिदिन्छु मेरा मनका भावना। झरीले आवाज दिलायो मेरो एक्लोपनको, कसैलाई थाहा छैन के भएको छ हालत मेरो मनको। सोचले खाइसक्या छ बुझाउन जानिन यस्तो भयो। माग सिक्ने कसैले नभोगोस् मेरो जस्तो, महसुस गरे सबको लागि धेरै बाको। कति मेरै रहेछ माया खोज्नु आफ्नो भागको, पश्चातापले बलात्कार गरिदियो मेरो मनको। फेरि रातले आवाज गराइदियो मेरो एक्लोपनको। मेरो मन कहिले काहीँ रुन्छ, कहिले काहीँ टुट्छ, कहिले काहीँ दुश्मन हुन्छ, कहिले काहीँ मेरो मन। कहिले कहाँ, कहिले को, कहिले कुन, जहिले अल जन्म अलमल छ मेरो प्यारो मन। देखे मान्छेहरूको रियल फेस गाह्रो पर्दा, बुझे कपडाको भ्याल्यु यहाँ जाडो बढ्दा। अँध्यारोमा लाउन छाडिदिए कालो चस्मा, नराम्रो नै भएको छु म उसलाई राम्रो गर्दा। कोही थिएन नजिक मुटुभरि आगो बल्दा, तनी आइज धोकेबाज मलाई लाटो बना। पीडाहरू लुकाइसके सबै आफ्नो मनमा, फुलको बिरुवा छरिदिनु मेरो खाल्टो खन्दा। मेरो मनलाई नदेऊ तिमी दोष, जति बेलै आज भोलि फिल गर्छु लो। बुझ्दैनौ भने नआऊ मेरो क्लोज, अब चेन्जेस भन्दा बढी लिएर आउँछु ग्रोथ। मेरो चोट ओभरडोज बाटो गुमाइरहेको छु होस, कसले बुझिदिएको छ र मेरो सकारात्मक सोच। मरिहत्ते भएछ मेरो सबै थोक, अब रहँदैन मुस्कान मेरो सधैँको।
ल साथीहरू, म अहिले तिनकुने आएको छु। यहाँ साथीको पैसा निकाल्नु पर्ने रहेछ, अनि एटिएम कार्ड ल्याएको रहेन रहेछ कि उसले। अनि मैले झिक्दिएको, यहाँ त बन्द गर्दैछ यार, कस्तो झ्याउ क्या। मलाई त थाहा नै थिएन यार यहाँ बन्द भएको त यार, पुरै बन्द गर्दैछ। हेर्नु न के हुँदैछ यहाँ। मेरो बाइक चाहिँ यहाँ थियो होइन। ल अब चाहिँ यहाँबाट म निस्किन्छु। भोक लाग्यो यार आज, के भएको? खासमा त यहाँबाट जान नपाउने हो होइन साथीहरू, तर यी अब सबैजना गएपछि त म पनि जानै पर्यो। तर तपाईँहरूले चाहिँ यसरी नकाट्नु होला है प्लिज, यो एकदम डेन्जर हो है। यो खासमा यहाँबाट काट्न मिल्दैन थियो, तर अहिलेलाई मिल्ने बनाएको छ जस्तो छ सायद है, मलाई पनि थाहा छैन है। परबाट घुम्नुपर्ने हो, तर अब सबैले काटेपछि म मात्र अब फलो गरेर पनि भएन नि त। हुन त गरेको राम्रो हो, एक एकजनाबाटै हुने हो, तर अब गरिनँ मैले पनि, त्यही हो। आमामामा, यहाँ हेर्नु न भिड। म खासमा यता आउनै पर्दैन थियो, के गर्ने अब काम पर्यो त, काम परेपछि आउनै पर्यो साथीहरू। आम्मो के साह्रो हो, म त यताबाट जान्छु यार। ओ यता पनि बन्द गरिदिएको रहेछ नि त। ए तेरिका यो नेपालमा त ओहो धेरै धुवाँ उडायो। नेपालमा फिक्सै छैन क्या साथीहरू, खै केही कुराको फिक्सै छैन, न बाटोको न मान्छेको न ब्याङ्कको। एटिएम खोज्दा खोज्दा हैरान बनायो यो सिद्धार्थले। यस्तो गुगलमा खोजेको होइन, बानेश्वर चोकमा देखाइरहेको थियो। अनि हामी त्यहाँबाट मेरो क्लासबाट हिँड्दै गयौँ, सिभिल हस्पिटलबाट चोकतिर हिँड्दै गयौँ। अनि त्यहाँबाट पनि सार्यो अरे क्या, एटिएम निकालेर सारेको अरे। ल हेर्नु न। अनि फेरि त्यहाँबाट हिँड्दै आएर क्लास गएर फेरि बाइक निकालेर फेरि यता तिनकुने आएर पैसा झिक्यो। यस्तो छ, भएन हौ भएन नेपालमा। हैत्तेरिका, कहिले चाहिँ राम्रो बोल्न पाइन्छ जस्तो लाग्छ यार मलाई त। ओहो हाम्रोमा यस्तो छ भन्ने चाहिँ कहिले हुन्छ होला क्या। न सर्भिस राम्रो छ न ठिकै छ गाइस, जे जस्तो भए पनि अब हाम्रो आफ्नो अब नेपालमा जन्मेपछि अब आफ्नो माटो अब राम्रै लाग्छ होइन, राम्रै लाग्नुपर्छ पनि, नलागेर पनि हुँदैन। मेरो कपाल छोडिएको रहेछ कि यस्तो आँखै घोचो हो। अह हेलमेट is important रहेछ है साथीहरू, हेलमेट चाहिँ एकदम राम्रो खालको लाउनै पर्ने रहेछ, इम्पोर्टेन्ट रहेछ क्या हाम्रो लागि। मैले यसो विचार गरेँ कि हेर्नु न, आहा कति आनन्द आइरहेछ मलाई यो नयाँ हेलमेट लगाएर, कस्तो फिलै अर्कै भइरहेछ क्या। ओए के गर्छौ म्यासला, ओए के गर्छौ म्यासला। मुख त छाड्दिनँ गाइज आजकल, आजकल मेरो मुख छाडाइ कम भइसकेछ। म आजकल रिसाउँदिनँ त, एकदम सोझो भएको छु त। अहिले त कति धेरै पढ्न थालेको छु म त, एकदम पढन्दासु भएको छु त साथीहरू। तर नि आलु आइरहेछ र पो त मासला। म राम्रो बन्न खोजिरहेको छु तर पनि खोइ केले केले बन्नै दिँदैन कि के हो मासला। ल ठिक छ, ल ठिक छ। अहिले के छ इनड्राइभ पठाउमा के कतिको ऊ छ, कमाइ छ, त्यो पनि थाहा छैन मलाई त यार। तपाईँहरूलाई पनि के भन्नु यार, अहिले त प्रायः मान्छेले गरेको पनि छैन जस्तो लाग्छ यार मलाई त। यो इनड्राइभ घटाइदिए, इनड्राइभको रेट घटेदेखि मलाई त खासै गर्नै मन नलाग्यो कि। घाटै लाग्ने त अनि बाइक बिग्रिरहेको छ, मेन्टेनेन्सलाई पनि नपुग्ने, अनि के काम यार। अनि याङ्गोले पनि बिगार्दियो क्या साथीहरू। हामीलाई पनि त्यही अनुसारले दिने भए आउने भए पो एउटा कुरा त, त्यत्रो ऊ काट्छ अनि कहाँबाट हुन्छ त यार। कम्ती गलिन्छ साथीहरू। यो बाइक कुदाउन हेर्दाखेरि सजिलो जस्तो देख्छ कि, तर गर्नेलाई मात्रै थाहा हुन्छ यो काम कति गाह्रो हुन्छ भनेर। यस्तो घाँटीहरू कम दुख्छ, यो ढाडको यो बिचको यो हड्डीहरू कस्तो दुख्छ, अनि कम्मर दुख्छ, कहाँ सजिलो छ। कहिले एक्सिडेन्ट भइदिएला, कहिले के भइदिएला, यो त हामीले ज्यानको बाजी मारेर काम गरिरहेछौँ क्या साथीहरू, त्यो पनि बुझिदिनुपर्छ क्या। अनि हामीलाई पनि प्लेटफर्म राम्रो भयो भने त हामीलाई पनि धेरै पैसा चाहिएको होइन क्या साथीहरू। हामी पनि नमरौँ, तपाईँहरूलाई पनि नपेलियोस्, नगाह्रो होस्, त्यही भन्न खोजेको मैले। बानेश्वरको हेर्नु न यहाँ कस्तो दामी छ यार यति ठाउँ चाहिँ। अब म चाहिँ कताबाट जानु त, यताबाट जानु पर्ला यार। यस्तो गरिदिन्छ अनि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ क्या। बस म यताबाट जान्छु। यो त भाइरल पुल हो नि साथीहरू। यहाँ त बेलुका त फेरि खतरा लाइट बल्छ होइन। यहाँ भिडियो गर्नेको मान्छेको त यहाँ त थोरै हुन्छ त, आमामामा, लाइन हुन्छ यहाँ। मैले कहिले काहीँ देखिरहेको हुन्छु, मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भिडियो गरिदिने मान्छे नै हुँदैन क्या। म सिङ्गल भइरहेको हुन्छु अनि अब भिडियो गरिदिने मान्छे हुँदैन। आज मैले भ्लग गरिरहेको छु, के कस्तो भइरहेको छ साथीहरू त्यो पनि कमेन्ट गर्नु है।
मलाई चाहिँ आज मजा फिल लागिरहेको छ। अब मैले छिटै प्लान गरिरहेको छु साथीहरू, लङ टुर हुँदैछ होइन। हुन त प्लान त होइन, अब मेरो बाध्यतै परेर हो। अब म काठमाडौँ बस्दिनँ, झापा बस्दैछु साथीहरू। अनि त्यो गाइज अब बाइक किन्न नसक्ने चाहिँ होइन, बाइक चाहिँ किन पुरानै चढेको भन्नु होला। अब मैले हेलमेट सेलमेट पनि फेरेँ, फेर्न चाहिँ होइन, अब चेन्ज त भएकै हो, बाइक पनि फेर्नु चाहिँ पर्ने हो होइन। तर मेरो बाहिरले गरेर हो क्या साथीहरू, नत्र भने कसम मैले नयाँ बाइक अस्ति झिकिसक्थेँ क्या। V2 झिक्ने मेरो ऊ थियो, सोच थियो, तर मेरो बाहिरले मिलिरहेको थिएन क्या। अनि त्यही भएर हो यही बाइक अब बनाउँदै चलाउँदै गर्नु पऱ्यो होइन। हिजो अस्तिको दिन भर्खर मैले 6000, अघि पनि मैले भने 6000 खर्च गरेर बनाएको छु। अब अझै यसको हाफ इन्जिन बनाउनु पर्ने अरे। अनि त्योभन्दा त बरु अब म बसुन्जेल चलाउँछु अनि बेचेर जान्छु भनेर मैले जति जे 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 आउँछ होइन, जति पैसा आउँछ म बेचेर जान्छु। जस पठाउ गर्नुहुन्छ भने राम्रो हुन्छ, तपाईँहरूलाई माइलेजहरू पनि बवालै दिन्छ। तर अलिकति समस्या चाहिँ यो अब मैले इन्जिन दुई तिनचोटि हुन्छ यो समेत बनाएँ भने, त्यही भएर इन्जिन चाहिँ बनाउनुपर्छ है। अब 100 सिसीको बाइक यो राम्रै पर्फर्मेन्स छ अहिलेसम्म, मेरो भ्लगहरू हेर्न सक्नुहुन्छ। अनि बिग्रे पनि यसको सामान त्यति महँगोहरू चाहिँ छैन है साथीहरू। मैले चाहिँ त्यो सोरुमकै हालेको भएर चाहिँ अस्तिको दिन 6000 लागेको हो होइन। यो ट्याङ्कीको फ्युल, यो के के युनिट स्युनिट फेरेको, अनि यो फेरेको, अझै मेरो यहाँ धेरै काम बाँकी छ यो गर्नलाई। अनि मैले चाहिँ अब यो चाहिँ नबनाउने भनेरै बसेको हो। अब म धेरै ऊ पनि छैन जस्तो लागिरहेछ, अनि त्यही भएर पनि मैले नबनाउने नै भनेको। अब त्यतिखेर जे होस् जतिमा बिक्छ बिक्छ, बिक्यो भने बिक्यो, बिकेन भने भनौँ न म धेरै पनि खोज्दिनँ होइन, अब थोरैमा पनि दिन सक्दिनँ। अनि अब त्यस्तै भयो भने म बाबालाई सिकाउँछु, बाबालाई छोडेर जान्छु, त्यही त हो नि। अब बाबाले यही चलाउँदै गर्नुहुन्छ, अनि पछि अलि राम्रै अब बाबाले कुदाउनु थाल्नुभयो भने नयाँ झिकौँला, त्यही त हो नि साथीहरू। अब घरमा अरू कसैले कुदाइदिने भए चाहिँ म नयाँ झिकिसक्दा पनि केही फरक पर्दैन थियो होइन। अहिले नैदेखि नयाँ झिक्दा पनि केही फरक पर्दैन थियो, अहिले कसैले कुदाउनुहुन्न, म एक्लै हो, अनि त्यही भएर हो है। ओ धरहरा हेर न, मान्छेहरू टन्नै छ माथि। आमा साथीहरू न्यु रोड हेर्नु कस्तो दामी देखेको, लभ it. But यहाँनिर चाहिँ जाम चाहिँ डह्रो रहेछ साथीहरू है। What is this, यस्तो जाम होइन। म्यादीहरू त चाहिने नै हो क्या नेपालमा। ऊ कस्तो झ्याप झ्याप ब्रेक हान्छ यार, पछाडिकोलाई गाह्रो हुन्छ भन्ने कुरा थाहा छैन कि हो यार। अब उसले झ्याप्पै ब्रेक हानेपछि मैले पनि हान्नुपर्ने हुन्छ, अनि मेरो पछाडिकोलाई गाह्रो हुन्छ नि साथीहरू। तेह्र बजे ऊ साथीहरू त्यही गाडीले गरेर मात्र रहेछ जाम, यता त खासै छैन जस्तो छ फेरि। तर यो बवाल बवाल बनाएको छ यार, हेर्नु न, तार सार केही छैन। आम्मामामामा कस्तो दामी लाग्छ। त्यही पनि यस्तो बनाउँदा पनि खुट्टा तान्नेहरू अझै कति छन् कति, तर ठिक छ बालेन दाईले गर्नुहुन्छ, होइन हामीले विश्वास गरेको छौँ, हाम्रो विश्वास तोड्नुहुन्न बालेन दाईले। मेरो तर्फबाट एकदम रेस्पेक्ट छ दाईलाई। तर साथीहरू ऱ्यापमा पनि एकदमै ग्रो हुन्छ क्या। अब एउटा ऱ्यापरले पनि प्रधानमन्त्रीको पद खाइदिनु भनेको नर्मल चिज होइन नि साथीहरू। अब ऱ्यापलाई त खासमा ट्यापे यताउति भन्छ नि त मान्छेहरू, हो कि भन्नु न। हुन त म पनि हल्का त हान्छु साथीहरू होइन, हल्का मलाई मन नै पर्छ होइन, I know. अब चाहिँ त्यस्तो भन्दैन होला मान्छेहरूले। आम्मामा यो के हो नि बाटो, यो बाटो अहिलेदेखि होइन यार, हत्तेरिका। यत्रो दिनपछि आउँदा पनि म चाहिँ यस्तै छ यार, मुख छान्नै पर्छ क्या मैले, नछाडौँ नछाडौँ भन्छु, छान्नै पर्छ क्या। हेर्नु न यहाँ बाटो। ल आज म यो क्लिप म उ गर्छु ल, यो बाटो देखाउँछु ल। पख्नु ल, यो गोप्रोको हल्का एङ्गल तल झारौँ ल, हेर्नु यहाँ बाटो।
यो हो बाटो नेपालको। ल ल, यस्तो चलपल हुने ठाउँमा यार यस्तो छ यार बाटो साथीहरू। यत्रो मैले असनको छेउ यार, हेर न यहाँ, आम्मामामामा। अनि बाइक नबिग्रेर के बिग्रिन्छ त साथीहरू भन्न। मुटु चाहिँ सही छ यार। यहाँ त अनि शरीर बिरामी हुन्छ टाइपको छ यार बाटो पनि। ल हेर्नु त, आम्मामा, कति ठाउँ जोगाउने त्यसै। अनि यहाँ मान्छेलाई भिखारी बनायो हो बाइक बनाउँदा बनाउँदा वाक्क। अब यस्तोमा यस्तो भएपछि त के न के त यहाँ बिग्रिहाल्छ नि यार। अनि बनाउँदा बनाउँदा हैरान हुन्छ यहाँ मान्छेलाई। अब यहाँ फ्यासक्क के झर्दियो भने झऱ्यो झऱ्यो। ल तपाईँहरूलाई मैले बाटो पनि देखाएँ होइन। अब यहाँदेखि त राम्रै छ है फेरि, यही एउटा बाटो चाहिँ यस्तो छ कि हेर्नु न यहाँ, आम्मामा, ऊ आम्मामा, होस्। अब यहाँदेखि फेरि राम्रो छ क्या, हेर्नु न, यत्तिको होस् न यार, अनि पो मजा आउँछ त हिँड्नेलाई पनि। हेर्नु न कति आनन्द छ। खासमा हर्न त बजाउनु हुँदैन कि साथीहरू, हर्न धेरै नबजाएकै राम्रो, तर इमर्जेन्सी ठाउँमा चाहिँ बजाउनुपर्छ है। इमर्जेन्सी ठाउँमा हर्न बजाउनुपर्छ। अनि मेन भनेको चाहिँ तपाईँहरूले अब चाहिँ खतरै सपोर्ट गर्नु पऱ्यो, भ्लग डेली आउँछ, मलाई पनि अलिक जङ्गाइदिनु पऱ्यो क्या साथीहरू। तपाईँहरूले गर्नेलाई पनि जङ्गाइदिनु दिनुभयो भने पो ल बवाल बवाल गर्न मन लाग्छ त होइन। एक्साइटेड भएर चाहिँ टक्क आज म कस्तो बोलिदिइरहेको छु, चट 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 परेको कस्तो मिठो मिठो भइरह होला, बेला बेला मुख छाडिरह होला होइन। खासमा मुख त धेरै छाड्दिनँ आजकल, बेला बेला हो, त्यही पनि अति नै भएपछि मात्र हो क्या। यो बाटो हिँड्नै झ्याउ लागिरहेको छ साथीहरू मलाई आजकल, किन हो भने नि यो यस्तो राखिदिएको छ क्या यहाँ स्पिड ब्रेकर कति धेरै राखिदिएको छ हेर्नु न। यहाँ दुईवटा भयो होइन, म गन्छु ल, दुईवटा भयो है। यहाँनिर तिनवटा भयो, यसले गर्दा तिनवटा भयो। फेरि कत्रो ठुलो ठुलो राखिदिएको क्या, सर स्लो गरेर फुत्तै हिँड्नु भए त हुन्थ्यो नि, ब्रेकै हान्नुपर्छ अनि। है यहाँ तिनवटा भयो, यहाँ चारवटा भयो, ए चारवटा भयो होइन। अब यहाँ छ ऊ एउटा पाँचवटा भयो होइन, पाँचवटा भयो। ओ म जान्छु है पहिले। यहाँ छवटा भयो, छवटा, यहाँ सातवटा भयो। आम्मो हावा हुन्डी आउन आँट्यो है साथीहरू, हेर्नु न, सातवटा भयो, यहाँ आठवटा भयो। हावा हुन्डी आउन आँटेछ यार, पानी पर्न आँट्यो यार यता त। यी यहाँ नौवटा भयो, आयो नि। यहाँ 10वटा भयो, अब दुईवटा छ, त्यसले गर्दा 11वटा भयो, त्यसले गर्दा 12वटा भयो। यति हो ल साथीहरू। पुरा हावा आइरहेछ क्या साथीहरू, हेर्नु न यो कस्तो उडाइरहेछ, लास्ट हावा आइरहेछ, पानी पर्न आँटेर होला। बाटो काट्नेले पनि अलिक ध्यान दिनु पऱ्यो नि होइन साथीहरू। हेत्तेरिका यस्तो छ क्या, नहेरी बाटो काट्छ अनि बाइकको दोष हुन्छ क्या यहाँनिर। अब मैले यहाँनिर छोइदिएको थिएँ भने बाइककै दोष हुन्थ्यो। हेर्नुपर्छ नि बाटो काट्ने बेलामा, दायाँ बायाँ हेरेर पो काट्ने हो त बाटो त। के के हो साथीहरू ल भन्नु है, खालि राइडरहरूलाई मात्रै दोष दिएर हुँदैन त, हिँड्नेको पनि गल्ती हुन्छ नि कहिलेकाहीँ त यार। यहाँ मेरो साथीको मैले लाइसेन्स भर्खर ल्याइदिएको आज, मेरो त कहिले हो कहिले यार। ओहो कति पातलो आएको, पहिलाको त बाक्लो हुन्थ्यो त यार। ल ठिक छ, मेरो पनि सोधेको, मेरो त आएकै छैन त यार, कहिले आउँछ यार।
मेरो बाइकको हालत चाहिँ यस्तो छ है अहिले, हेर्नु न सिट पनि यस्तो भएको छ, खर्च गरेर पनि नसकिने भयो यार। आहा, मौसम कस्तो दामी भएको छ यार, गुड भएको छ क्या मौसम। अहिलेको भ्यू कस्तो देखिरहेको छ साथीहरू। अनि आजको के भन्छ मेन कुरा भनेको एङ्गल के भइरहेको आज मिलेको छ कि छैन I don't know, तर अलिक मिलेको छैन भने भिडियो हेरेर थाहा हुन्छ। कमेन्ट गर्नु होला त्यो पनि, त्यो त के कमेन्ट गर्नुहुन्छ म आफै हेरेर बनाउँछु त्यो, भोलि त्यो मिस्टेक गर्दिनँ म होइन। आज फर्स्टचोटि भएर यस्तो भएको हो। त्यो ल गाइस, ग्यास पनि आजकल सर्टेज छ, ग्यास देखेर याद आएँ, ग्यास पनि सर्टेज छ भन्छ, आधा मात्र ग्यास दिइरहेछ भन्छ, के भइरहेछ नेपाल। अर्काको भरमा बाँचेपछि यस्तै हो क्या गाइस, अर्काको भरमा छ नि त हाम्रो नेपाल, अर्काको भरमा बाँचेपछि यस्तै हो, के गर्ने त अब, अरूको जे पनि हुनसक्छ नि भोलि मोजी। अब अरू देश रहेन भने कि अब नेपालमा के खाँदै नखानु के त्यही भइरहेछ क्या यहाँनिर। आफूले उत्पन्न गरेको चिज केही पनि पाउँदैन, सबै बाहिरबाट गरेर पछि त्यस्तै हुन्छ क्या। हाम्रै नेपालमै भइदिएको भए त सस्तो पनि पर्थ्यो, सहज पनि हुन्थ्यो, ट्याक्स पनि पर्दैन थियो बाहिरबाट ल्याउन। सरकारलाई नै ट्याक्स परिरहेछ, अनि हामी जनता त त्यसै मरिहाल्छ नि। पहिला पहिला यस्तो गल्लीमा सुरु सुरुमा मलाई कुदाउन डर लाग्थ्यो क्या, ओहो यताबाट आइरहेको हुन्छ म चाहिँ प्राणमै पारिदिन्छ भन्ने हुन्थ्यो। आजकल मतलबै लाग्दैन। फेरि गाइस एउटा कुरा क्या, म जस्तै अहिले अगाडि कुदाइरहेको छु होइन, मजाले कुदाइरहेको छु, मलाई केही डर भरै छैन क्या। अब मलाई कसैको बाइकमा चढ्नु पर्यो भने चाहिँ फेरि मेरो सातो जान्छ हेर। ल त्यही हो गाइस, अब म पुगेँ घरतिर होइन। त्यो आजको भ्लग चाहिँ यतितिर एन्ड गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, अनि किप सब्सक्राइब, किप लभिङ होइन, अनि सबैजनाले सपोर्ट गरिदिनु होला। अब भ्लग रेगुलर आउँछ। त्यही हो गाइस है त। Love you all, see you tomorrow, peace.